जापानको ओसाकामा रहेको एक व्यापारिक भवनमा चाहिँ आगलागी भएको छ। आगलागी डिसेम्बर 17 तारिक बिहान 10 बजेर 20 मिनटको समयमा गएको हो। आगलागीमा परेर 3 दर्जनभन्दा बढी व्यक्तिहरू घाइते भएका छन्। समाचार अनुसार शुक्रबार बिहान ओसाकाको किताकुको डाउनटाउन क्षेत्रमा रहेको एउटा भवनमा आगो लाग्दा कैयौँ व्यक्ति घाइते भएका छन्। घाइतेहरूको उद्धार गरिएको र आगलागी करिब 30 मिनटमा नियन्त्रणमा लिइएको प्रहरीले बताएको छ। 17 तारिक बिहान 10 बजेर 20 मिनटको समयमा भवनको चौथो तलामा आगलागी भएको थियो। देख्न सक्नुहुन्छ तपाईँहरू दृश्यमा। दमकल विभागका अनुसार करिब 30 जना घाइते भएका छन्। अझै उद्धार कार्य जारी रहेको छ। JR किताक्युसु स्टेसन नजिक रहेको रेस्टुरेन्टहरू रहेको 8 तले भवनमा आगलागी भएको हो। आगलागी भएर जलेको दृश्य, त्यो झ्यालहरू देख्न सक्नुहुन्छ। घटनाको बारेमा चाहिँ विस्तृत विवरणहरू आउने क्रम जारी रहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ। तल्लोपट्टि भागमा चाहिँ त्यहाँ नियन्त्रणको लागि खटिएको दृश्यहरू।